जिबी राईको ट्रिक कस्तो भने सुरुमा ऋण दिने, ऋण सेयर मागेर दिने, सेयर बापत पैसा नहाल्ने, ऋणबाटै उलिने, अनि जब उसको सेयरको भएको पैसा माग्छ नि अर्को पार्टनरले, मागेपछि ऋण तिर भन्ने।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको यो संवादमा हामी एकजना धर्मका प्रचारक हुनुहुन्छ, योगी पनि हुनुहुन्छ। खास गरी नेपालमा सनातन हिन्दूको सवालमा रहेर लामो समयदेखि सङ्गठनात्मक रूपमा काम गरिरहनुभएका योगी धर्मगुरु पुष्पराज पुरुषसँग संवाद गर्नेछौँ। विशेष गरी आजको दिन कृष्ण जन्माष्टमी परेको छ र कृष्ण जन्माष्टमीको दिन भगवान कृष्णको अपार लीला, चाहे त्यो बालकालको चाहिँ नटखटदेखि लिएर यौन अवस्थासम्मका कुरा होस् या उनको जीवनीका गाथा आज गाइँदै देशभरि कृष्ण जन्माष्टमी खास गरी हिन्दू धर्मावलम्बीहरूले मनाइरहेको अवस्था छ। साथै सुदूरपश्चिममा चाहिँ एउटा महान पर्वको रूपमा गौरा पर्व पनि आजबाट विशेष तामझामका साथ मनाइँदैछ र गौरा पर्वको उपलक्ष्यमा पनि खास गरी मध्यपश्चिम, सुदूरपश्चिम र खास गरी भारतसँग जोडिएका कुमाउँ गढवाल क्षेत्रमा विशेष यो पर्वको रूपमा मनाइन्छ। म त्यस क्षेत्रका बासिन्दालाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आज पुष्पराज पुरुषसँग हामी हालसालै सहकारी प्रकरणलाई जोडिएर एउटा संसदीय छानबिन समिति छ जसलाई टिओआर दिइएको छ, उक्त समय अवधि घर्किँदो छ। यो अवधिमा विभिन्न व्यक्तित्वहरूसँग बयान लिने क्रममा या सोधपुछको क्रममा पुष्पराज पुरुष खास गरी हर्बो इन्टरनेसनलसँग जोडिएकै कारणले गर्दा जितेन्द्र बाबु राई अर्थात् गीतेन्द्र जिबी राई ती पात्रसँग जोडिएको सवालमा रहेर उहाँसँग केही खोतल्ने प्रयास गरिरहँदा फेरि एकपटक जिबी राई, पुष्पराज पुरुष र हर्बो इन्टरनेसनल फेरि चर्चामा आयो। यसको अन्तर्विषयवस्तुलाई अलिकति कोट्याउने प्रयास गर्नेछौँ। साथै वर्तमान राजनीति परिस्थितिलाई हेर्दा यो देशमा सनातन हिन्दू राष्ट्रको वकालत गरिरहनुभएको उहाँहरू आजको यो विशेष दिन कृष्ण जन्माष्टमीको दिनमा अब यो नेपालमा सनातन हिन्दू राष्ट्रको सवालमा आन्तरिक राजनीतिले कति महत्त्व राख्ला? कङ्ग्रेस एमाले एक ठाउँमा उभिरहँदा संविधान संशोधनको कुरा छ, संविधान संशोधनका मार्फत के नेपाललाई एउटा नयाँ धर्मसापेक्ष बनाउन सकिने सम्भावना कति छ? यो निरपेक्षबाट या सनातन बनाउन सक्ने सम्भावना छ या छैन? आज यिनै विषय र समग्र देशको पछिल्लो विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। म पुष्पराज पुरुषजीलाई welcome गर्न चाहन्छु। गुरु नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी आज कृष्ण जन्माष्टमी परेको छ, शुभकामना छ गुरु यहाँलाई। विशेष गरी कृष्ण जन्माष्टमी भन्ने बित्तिकै अब भगवान् कृष्ण त आउनु नै हुने भयो। त्यो भगवान् कृष्णलाई कसरी श्रद्धा गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ र आजको विशेष दिन कृष्ण जन्माष्टमी भन्ने बित्तिकै के चाहिँ कुराको स्मरण हुन्छ सर?
अब यो कस्तो हुँदो रहेछ भने हाम्रो पूर्वीय दर्शन चाहिँ तमोगुणी, रजोगुणी, सतोगुणी सबै गुणको संयोजन छ त्यहाँ। त्यही भएर भगवान् र देवताहरूलाई पनि आफूले गुण अनुसार मान्छेले सम्झिन्छन् र आफ्नो कस्तो चरित्र छ त्यही चरित्र चाहिँ भगवान्मा पनि त छ, देवतामा पनि त छ भनेर तुलना गर्छन् मान्छेले। अब त्यो अन्तर्गत मैले कृष्णलाई चिन्ने भनेको चाहिँ धर्म राजनीतिका प्रणेता, धर्म राजनीतिका गुरु, धर्म राजनीतिका संयोजक, धर्म राजनीति गर्नुपर्छ भनेर उदाहरण पेश गरेका, आजीवन कर्मयोग मार्फत उदाहरण पेश गरेका महान गुरुको रूपमा बुझ्छु।
नकारात्मक पनि हुन्छ, सबैको सकारात्मक पनि हुन्छन् होइन? उनको नटखटदेखि लिएर बालावस्थादेखि लिएर उनको जीवनका धेरै गाथाहरू आज गाइन्छ पनि, भजन कीर्तन गर्ने, मनाउने, विभिन्न मन्दिर मठ मन्दिरहरूमा पूजाआजा पनि गरिन्छ। विशेष आजको दिनलाई महत्त्वका साथ हेरिन्छ। सर, कृष्ण भगवान कस्तो भगवान हुन् भनेर लाग्छ तपाईँलाई? अब यो भगवानको व्याख्या गर्ने तपाईँमा त्यो क्यापेबिलिटी या भनौँ त्यो भनौँ न अब त्यो तपाईँले आफूलाई कति महसुस गर्नुहुन्छ, तथापि आफ्ना हेर्ने नजर कसैलाई चाहिँ
अनि यस्तो अब कृष्णलाई अवतारमा पनि पूर्ण अवतार मानिन्छ, परमब्रह्म स्वरूपै मानिन्छ, किनभने अरू अवतारमा विराट स्वरूप देखाएको प्रसङ्ग आउँदैन। विराट स्वरूप पनि अर्जुनलाई मात्र देखाएको होइन, उता सञ्जयले हेरिरहेको थिए, उता व्यास ऋषिले देखिरहेको थिए। भनेपछि त्यो सर्वपक्षीय रूपमा सहमति भएको स्वरूपको कुरा हो विराट स्वरूप। त्यो भनेको ब्रह्म स्वरूपै मानियो, परमब्रह्म स्वरूपै मानियो। र अर्को कुरो, संसारमा के छैन जो कृष्णमा छैन?
महाभारत भनेको त्यस्तो एउटा इतिहास हो हाम्रो। जे कुरो महाभारतमा छैन त्यो धरतीमा छैन। 1 लाख श्लोकभित्र त्यति धेरै कुराहरू छन्, त्यो कृष्णसँग जोडिन्छ। द्वापर युग टोटल कृष्णमय नै मानिन्छ र कृष्णकै कालमा धर्मयुद्ध भएको छ। मैले धर्म राजनीति भन्ने अघि जुन शब्द जोडिरहेको थिएँ, चाहे कंससँगको द्वन्द्व होस्, चाहे जरासन्धसँगको द्वन्द्व होस्, चाहे के अरे कौरव र पाण्डवको द्वन्द्व होस्, धर्म राजनीतिकै लागि चाहिँ द्वन्द्व भएको छ। धर्मको राज कसरी गर्नुपर्छ भनेर सिकाएको भनेको कृष्णलाई सबैभन्दा बढी मानिन्छ। जस्तो रामकोमा के भन्छ भने मर्यादा कसरी बस्नुपर्छ भन्ने कुरो रामबाट सिकिन्छ भने धर्म राजनीति कसरी गर्नुपर्छ भन्ने कुरो कृष्णबाट सिकिन्छ। आज कृष्णको मार्गलाई वा कृष्णको सन्देशलाई नाच्ने गाउनेमा मात्र सीमित राखिदिएका कारणले गर्दा आज समाज चाहिँ भ्रष्ट छ। जस्तो उदाहरणको लागि आज कृष्णको नाममा जति मठ मन्दिरमा नाच्छन्, गाउँछन्, पूजा गर्छन्, व्रत बस्छन्, तर उनीहरू कृष्णले भनेअनुसार भोट हाल्छन् त। 5 वर्षमा एकचोटि भोट हाल्दा चाहिँ कृष्णले भनेको विपरीत भोट हाल्छन्, धर्म छाडालाई भोट हाल्छन्, धर्मनिरपेक्षलाई भोट हाल्छन्। तर कृष्ण अष्टमीको दिन त फेरि भगवान् देवता मानेर त पुरा व्रत बस्छन्, नाच्छन्, गाउँछन्। तर कृष्ण भनेको नाच्ने गाउनेसँग सीमित कुरो होइन। दर्शनशास्त्रमा हेर्नुहुन्छ भने कृष्ण जस्तो दार्शनिक को हुनु? गीतालाई तपाईँले हेर्दाखेरि त्यो लेभलको दर्शन पाउनुहुन्छ। योगको अब योगी त योगेश्वरै भनिन्छ कृष्णलाई, योगीहरूको पनि ईश्वर मानिन्छ। मान्छे योगेश्वर भन्ने हुनाले योगको बारेमा कृष्णको जस्तो व्याख्या, सहज व्याख्या, सरल व्याख्या, आम मान्छेले बुझ्ने गरी व्याख्या अन्त पाइँदैन। अब लीलामा सोच्नुहुन्छ भने मान्छेले यहाँ कूटनीति, रणनीति, राजनीतिका जुन कुरा गर्छन्, धर्मका चार नीति, शिक्षा नीति, राजनीति, अर्थनीति र श्रम नीतिमा कृष्ण हरेक पक्षबाट हेर्दाखेरि अब्बल देखिनुहुन्छ। तर बाल्यकालदेखि अन्तिमसम्मका उहाँका जीवन एउटा यस्तो जीवन हो, त्यो चाहिँ अब देवताहरूले आएर मान्छेलाई चाहिँ यसरी बाँच्नुपर्छ भनेर उदाहरण स्वरूप कर्मयोग गरेर देखाएको जीवन हो। त्यही भएर त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ विशाल हृदय, अब अलि अध्ययन राम्रैसँग गरेर हेर्दा पनि कम बुझिन्छ, किनभने शब्दले, ज्ञानले, बुद्धिले परख्ने एउटा कुरा भयो, तर कृष्ण अनुभूति गर्नलाई चाहिँ गहिरो साधना पनि चाहिन्छ। राम्रो साधकले मात्र कृष्ण तत्त्व बुझ्नलाई राम्रो साधक चाहिन्छ।
कृष्णलाई बाल्यकाल बढी सम्झिने है कृष्ण भगवानको,
अनि सबै जस्तो कुन पक्ष सम्झिने त्यो मान्छेको आफ्नो गुण र चरित्र अनुसार सम्झिने हो।
तर बढी चाहिँ त्यो बाल्यकालको उसको नटखट जुन छ नि त्यो बढी चाहिँ बढी प्रचार भएको देख्यो, बढी मन पराएको पनि देख्यो।
त्यो चाहिँ अब अनि यस्तो अब सबैलाई बालबालिका मनपर्ने, बाललीला अरू अवतारहरूमा त्यति छैन।
हो,
कृष्णमा चाहिँ बाललीलादेखि लिएर अब वृद्धसम्मका सबै गतिविधि भएको हुनाले अब राजनीतिकहरूले, दार्शनिकहरूले दार्शनिक हिसाबले सम्झिन्छन्, राजनीतिज्ञहरूले फेरि धर्म राजनीतिक हिसाबले सम्झिन्छन्।
तर उहाँको लीला हेर्दाखेरि उहाँ उटपट्याङ पनि हुनुहुन्थ्यो जस्तो होइन, त्यो प्रस्तुत कसरी गरिन्छ?
अनि उटपट्याङ चाहिँ कस्तो कसलाई लाग्ने हो भन्दा जो बनेको सिस्टममा रमाएर बाँच्छ नि, एउटा त्यो कम्फर्ट जोन भन्छ नि, एकदम सजिलो जीवनशैली होइन।
बढी चञ्चल भनौँ, चञ्चल।
जस्तो तपाईँ एउटा जीवनशैली बाँचिरहनु भएको छ, त्यहाँ एउटा अलग जीवनशैली देखेपछि त्यो एउटा रेगुलर जीवनशैली बाँचिरहेका व्यक्तिहरूले लगाउने आरोप हो क्या त्यो अनेक थरी कुराहरू। किनभने कसरी बाँच्नुपर्छ भनेर सिकाउन आएको व्यक्तिले आफ्नो मौलिकता देखाउँछ नि त, त्यो मौलिकतालाई तत्कालीन समाजले एक्सेप्ट गर्दैन नि। कुनै पनि नयाँ कुरो समाजमा आयो भने त सुरुमा त कुरै काटिन्छ।
यो 16,000 गोपिनी है, यो कहानी के हो जस्तो लाग्छ, के हो, के थाहा छ, अलिक सेयर गरौँ न हामीलाई।
त्यो चाहिँ के हो भने एउटा राक्षसले 16,000 विश्वका राजकुमारीहरूलाई बन्दी बनाएर राखेको हुन्छ, र कृष्णले उद्धार गर्नुहुन्छ। कृष्णले उद्धार गरेपछि सबैलाई घर घर जाऊ भन्नुहुन्छ। अनि त्यो घर घर जाऊ भन्दाखेरि उनीहरू चाहिँ अब एउटा राक्षसले राखेको केटी समाजमा यस स्वीकार्दैनन्, कसैले बिहे पनि गर्दैनन्, बाबुआमाले पनि दुःखार्छन्, हामी अपमानित जनाउनुभन्दा हामी सबै आत्महत्या गर्ने भनेर डाँडाबाट आत्महत्या गर्न तयार हुन्छन्। अनि कृष्णले त्यत्रो दुःख गरेर बचाएको, राक्षस मारेर बचाएको, तिमीहरू कहाँ मर्ला भनेर रोक्नुहुन्छ। रोक्दाखेरि अनि उनले वाद विवाद हुन्छ त्यहाँ। अनि तिमीहरूको केही पनि गल्ती छैन, राक्षसको गल्तीमा घर परिवार सबैले स्वीकार्छ, तिमीहरू घर जाऊ, त्यसरी आत्महत्या गर्नु हुँदैन, त्यो पाप हो भनेर सम्झाउँदाखेरि यस्ता आदर्शको कुरा गर्न सजिलो छ, हामीले घर व्यवहार दुनियाँ देखाएको छौँ, त्यस्तो ठुलो के अरे आदर्श तपाईँमा छ, तपाईँले बचाएकोमा पुरुषार्थ गरेकोमा गर्व छ भने हाम्रो जिम्मा लिनुहोस् न त भनेर उनीहरूले प्रस्ताव राख्छन्। त्योपछि जल सङ्कल्प गरेर उहाँले 16,000 राजकुमारी वा गोपिनी जे भन्नुहुन्छ उहाँहरूको चाहिँ जिम्मा लिनुहुन्छ। त्यो अहिले भने जस्तो यो सेक्सुअल सम्बन्धसँग सम्बन्धित कुरो होइन, आत्मसम्मानसँग सम्बन्धित, नारी अस्तित्वसँग सम्बन्धित कुरा हो।
तर प्रचार त्यसरी गरियो नि त।
नारीहरूलाई आत्महत्या गर्न बाध्य बनाउने कि एउटा योग्य पुरुषले जिम्मा लिएर उनीहरूलाई आत्मसम्मानपूर्वक उनीहरूलाई बाँच्न दिने भन्ने एउटा ठुलो उदाहरण हो त्यो बेलाको समाज।
16,000 गोपिनीको श्रीमान चाहिँ होइन, त्यसो होइन है
होइन, त्यो उहाँले चाहिँ जिम्मा लिएर अब श्रीमान स्वरूप कि परमेश्वर स्वरूपै माने नि उनीहरूले त।
सर? यो
यहाँ श्रीमान श्रीमती भन्ने बित्तिकै शरीरको कुरा आउँछ,
विभिन्न भगवान्लाई आफ्नो अवतारको रूपमा, आफ्नो आदर्शको रूपमा, आफ्नो भक्तिभावका रूपमा हेरिन्छ, तर कसैले पनि कृष्ण जस्तो भगवान् पाउँ भनेर व्रत बसेर सुनिन्छ?
बस्छन् नि, बस्छन् नि, होइन ठुल्ठुलो ठुलो ठुलो कृष्णको त हजुरहरूलाई
भगवान् त शिवदेव भगवान् जस्तो चाहिँ पतिदेव पाउँ होइन, भगवान् राम जस्तो पाउँ, कृष्ण जस्तो सुन्नुहुन्छ र?
होइन, हजुरहरूलाई थाहा नपाएर हो। निम्मार्गमा राधेश्याम के अरे हाम्रो बालगोपालकै साधना हुन्छ। निम्मार्ग सम्प्रदायमा कृष्णजीको ठुलो महिमा छ। कृष्ण प्रणामीमा त्यस्तै छ, इस्कोनमा त्यस्तै छ। त्यो भएर कृष्णलाई मान्ने पनि लगभग पञ्चायन पूजाको एउटा धार बराबर कृष्णको धार पृथ्वीमा रेडी भइसकेको छ। र अझ पश्चिमतिर जानुहुन्छ भने त इस्कोनले जुन अन्तर्राष्ट्रिय रूपमा जुन गीताको प्रचार गरेको छ त्यसले कृष्णलाई एउटा अर्कै उचाइमा लैसकेको छ। त्यही भएर कृष्ण चाहिँ अहिले शिव विष्णु जसरी गएको छ, अयोध्याले अहिले पछिल्लो क्रममा रामलाई जसरी ल्याइरहेछ, त्यसरी यी केही अवतारहरू चाहिँ लगभग।
आजको दिन राधा र कृष्णको पनि लीला चर्चा हुन्छ होइन, तर भगवान् कृष्णले राधिकालाई किन बिहे गरेनन् भनेर पनि चर्चा हुने गर्छ।
अनि त्यहाँ एउटा ठुलो दार्शनिक सिद्धान्त छ, जहाँ प्रेम छ त्यहाँ विवाह किन आवश्यक पर्यो, जहाँ प्रेम छैन त्यहाँ विवाह गरेर के हुन्छ।
ए भने त्यहाँ प्रेम थिएन?
बुझ्नुहोस् है, बुझ्नुहोस् है, त्यही त तपाईँले त्यसो बुझ्नु भने फेरि म भन्छु, जहाँ प्रेम छ त्यहाँ विवाहको आवश्यकता किन पर्यो, जहाँ प्रेम छैन त्यहाँ विवाह गरेर के हुन्छ
त्यही त मैले भन्दैछु त।
भनेपछि त्यो त्यस्तो प्रेम हो, त्यस्तो प्रेम हो, लक्ष्मीनारायण स्वरूपको प्रेम हो। त्यहाँ विवाह शरीर होइन, त्योसँग सम्बन्धित कुरै होइन, त्यो आत्माको एउटा उपल्लो लेभलको ऊर्जाको लेभलको कुरा हो। त्यहाँ जस्तो हामी अहिले चाहिँ के गर्छौँ भने बिहे गर्ने बित्तिकै सेक्स गर्न पाउनु पऱ्यो, बिहे गर्ने बित्तिकै श्रीमती बनाउनु पाउनु पऱ्यो, श्रीमान बनाउनु पाउनु पऱ्यो, बच्चा पाल्नु पार्नु, हामी त्यो मानसिकतामा हुर्किया हुनाले हामीले त्यस्तै खालको खोज्छौँ होइन।
बालबालिका बालबच्चा
तर जस्तो सीतारामको सम्बन्धको कुरा, राधाकृष्णको सम्बन्ध,
यो भगवान्को बेला पनि लभ सब हुन्थ्यो है, त्यसो भए त्यही देख्यो नि त, त्यही देख्यो नि त तपाईँले भने जस्तो त
अनि अब लभ होइन, भगवान्को बेलामा लभ हुँदैन थियो, लभ चाहिँ क्रिस्चियनहरूले गर्ने हो, हाम्रो प्रेम हुन्थ्यो होइन।
प्रेम उही हो कुरो, नै ल प्रेमै भयो।
फरक छ, फरक छ। जस्तो लभ भनेको माया होइन, यहीँ वाक्य सुन्नुहोस् है, हेर्नु सम्बन्धका तिनवटा स्टेज हुन्छन्।
अनि कृष्ण र राधिकाको चाहिँ प्रेम नै थियो नि होइन?
लभ भनेको माया हो, प्रेम भनेको समर्पण हो, श्रद्धा हो, अर्को मन पराउनु हुन्छ। तिनवटा सम्बन्ध हुन्छ क्या व्यक्तिको व्यक्तिसँग। एउटा मन पराउने सम्बन्ध हुन्छ, जस्तो कुकुर पनि मन पराइन्छ, बिरालो पनि मन पराइन्छ, सानो बाख्रा पाठे पनि मन परेर बोक्छ नि मान्छेले, त्यस्तो मन पराउने, कोही केटी केटा देख्ने बित्तिकै मन पर्ने, त्यो एउटा मन पर्ने लेभल, त्यो चेतना तमोगुणी चेतना हो। रजोगुणी चेतना माया भनेको श्रीमान श्रीमतीको सम्बन्ध। त्यहाँ चाहिँ के भन्छ भने मैले तरकारी पकाएँ, भात पकाएँ, घरको यत्र काम गर्नुपर्छ, बच्चा हेर्नुपर्छ, तिमीले यति गर्न हुने भन्ने उसका गुनासा, अनि मैले कमाउँछु ल्याउँछु यसो गर्छु, तैँले पकाएकैमा रिस गर्छस् भन्ने उसका गुनासा, मलाई एक दिन घुमाउन लान्नुहोस् भन्ने कुरा, त्यो जुन गिभ एन्ड टेक हुन्छ नि, त्यो एक किसिमले वैश्य धर्म जस्तो हिसाब किताब हुने सम्बन्ध भनेको माया हो। तर प्रेममा त्यस्तो हुँदैन, प्रेममा समर्पण गरिसकेपछि सक्यो, त्यसमा गुनासै हुँदैन। जहाँ कम्प्लेन, अर्डर र डिमान्ड हुन्छ त्यहाँ प्रेम हुँदैन, त्यहाँ माया मात्र हुन्छ। त्यो यो सम्बन्धको स्टेज मान्छेले थाहा हुन्छ नि।
मायामा स्वार्थ हुन्छ कि हुँदैन?
माया भनेकै स्वार्थ हो, यो माया भनेकै स्वार्थ हो।
हुन्छ नि है।
तपाईँले किन माया गर्ने? मन परेर माया गर्ने, मन कसलाई पर्या? तपाईँलाई मन पर्या, मन नपरे भए त माया गर्नुहुन्न थियो नि। तर प्रेममा तपाईँले मन पराउनुहोस्, मन नपराउनुहोस्, के गराउनुहोस् मतलब हुँदैन। समर्पित भएपछि आजीवन समर्पित भयो, सक्यो। त्यो त परमात्मालाई जसरी हामीले प्रेम गर्छौँ नि, त्यो हिसाबले आफ्नो जीवनै समर्पण गरेपछि अब बाँकी के रह्यो? के का मन, के का बुद्धि, के का शरीर, के
अहिले त मायामा पनि धोकाधडी भयो भने त मुद्दा मामला पनि हुन्छ नि।
त्यो तमोगुणी, त्यो मन पराएको माया गरे होइन। मायामा हिसाब किताब हुन्छ, दुइटैले दुइटैलाई ब्यालेन्स गरेर जीवन चल्छ, आकर्षण विकर्षणको सिद्धान्त लागू हुन्छ। अब मन पराउनेमा त आकर्षण मात्र हुने भयो, आकर्षण सकिएपछि मन पराउने नि सक्यो सक्यो।
एट्र्याक्सन भयो, सक्यो। अब पुष्पराज सर तपाईँसँगै जोडिएर आउँ। अब तपाईँ पनि गुरु हुनुहुन्छ, तपाईँले पनि आश्रम चलाइरहनु भएको छ, एउटा सनातन हिन्दू राष्ट्रको पक्षमा एउटा वकालत गर्नुहुन्छ, विभिन्न मोमेन्टमा हिँडिरहनुहुन्छ। सर तपाईँ अविवाहित, किन विवाह गर्ने मन लागेन? तपाईँ कुन भगवानको बढी श्रद्धा भक्ति गरिरहनु भएको छ? मैले अहिले जान्न चाहेको विषय, किन बिहे गर्नु भएन सर?
मेरो अब पूजा पद्धति, साधना पद्धति चाहिँ पञ्चायन पूजा हो। हामी पञ्चतत्त्वको
कोही मन परेन? तपाईँ त मोडल पनि हुनुहुन्थ्यो, हिरो।
होइन, म फेरि यता आउँदैछु। यस्तो पहिले पञ्चायन पूजा मैले सिद्धान्तको कुरा गरेँ, पूजा पद्धति पञ्चायन पूजा हो। म 64 सालमा आश्रम छिरेँ। अब म बिहे नगर्ने भनेर काठमाडौँ आए पनि होइन, होइन। तर यो मान्छेको जीवनमा अचम्म हुँदो रहेछ। जस्तो म आफैलाई पनि थाहा थिएन। जस्तो बच्चा बेलामा हाम्रो दाजुभाइ दुईजना छौँ हामी, हाम्रो चिना हेर्नलाई ज्योतिष ल्याएको बेलामा मलाई अब अहिले बिर्सेँ, कन्फ्युज भएँ। म 17 वर्षको, दाई 21 वर्षको हुँदा एउटा जुर्नी, अर्को चाहिँ दाई 27 वर्षपछि कति वर्षपछि जुर्नी, दुईवटा बिहे जुर्नी कुरा आयो।
म अब त्यतिखेर सानै थिएँ होला, मलाई जहाँसम्म लाग्छ 8-9 वर्षको थिएँ वा 11-12 वर्षको थिएँ, कति थिएँ त आमाहरूलाई थाहा छ। चिना हेर्ने बेला म त सानै फुच्चो, अब अरूहरूले घर परिवारले हेरेको चिना हो, जेठो छोराको कतिखेर जुर्छ के जुर्छ, वा व्रतबन्ध जुराउनलाई हेरिएको थियो कि म 8 वर्षकै थिएँ कि, त्यो जे होस् चिना हेरेको प्रसङ्गमा बुवाको के दाइको 21 वर्षमा जुर्छ, नत्र एकैचोटि 27-28मा मात्र जुर्छ भन्दा मैले बिचमा के भनेको छु भने दाइको 21 वर्षमै गरिदिनु, नत्र मलाई बिहे गर्न ढिलो हुन्छ भनेको छु कि।
ए त्यति गरिदियो भने आफ्नो पनि पालो आयो।
त्यति बच्चामा आफ्नो पालो आयो, किन दाइको बिहे नगरी आफ्नो बिहे गर्न पाइएन, म 17 लागेपछि किन बिहे नगर्ने, छिटो बिहे गर्ने भन्ने खालको त्यो मानसिकतामा हामी हुर्किन्छौँ समाजमा। काठमाडौँ आउँदै गएपछि मैले अब सङ्गत त्यस्तै भयो, सङ्घर्ष त्यस्तै भयो। पछि मैले यो बुझेँ, अघि मैले जे भने नि, जहाँ प्रेम छैन त्यहाँ विवाह गरेर के पनि हुँदैन, जहाँ प्रेम छ त्यहाँ सामाजिक यी के अरे रीतिरिवाज कर्मकाण्ड वा संस्कारका कुराहरूले बन्धन राख्दैन भन्ने कुरो बुझ्दै गएँ। बुझ्दै जाँदाखेरि के भयो भने मेरो सोसल लाइफ हो बच्चादेखि, म काठमाडौँ आएदेखि नै जस्तो मैले सहकारीहरूमा सुरुमा काम गरेँ, त्यहाँबाट मैले यो गोल्डकोस्ट विरुद्धमा सङ्घर्ष गरेँ, नेटवर्क इन्डस्ट्रीको नेतृत्व गरेँ। म 18-19 वर्षमै मैले सङ्गठनको नेतृत्व गर्न थालेँ। अनि 20-21 वर्षबाट त व्यवसाय सुरु गरेँ। अनि फेरि व्यवसाय पनि मैले कहिले एक्लै आफू कमाउन लागि होइन, किनभने धेरैलाई के हेरी हुन्छ त, म
नेटवर्क बिजनेस
जस्तै गरिब त अरू पनि त छन्, मैले मात्र धनी भएर त हुँदैन। भनेपछि सबैलाई धनी किन नबनाउने, नेपालकै ऋण किन नतिर्ने, नेपालका जति बेरोजगार छन् सबलाई रोजगार दिन पाए कति गजब हुन्थ्यो, त्यस्तो खालको परिकल्पना भयो। व्यस्त भयो। जति केटीहरू नजिक आए सैद्धान्तिक रूपमा कुरो मिल्न छोड्यो, चेतनाहरू मिल्न छोड्यो।
कहिले मन पराउनु भएन कसैलाई?
होइन, मन पराएको आफूले मन परायो उनीहरूले मन नपराउने, उनीहरूले मन परायो आफूले मन नपराउने। अब फेरि बच्चैदेखि यति अब अलिक घमण्डी नै भइएछ कि, किनभने त्यो केटीहरूलाई चाहिँ बिहे गर्नको लागि चाहिँ अलिक बढी फकाउनु पर्ने, अलिक बढी त्यो हुन्छ नि लोयालिटी चाहिँदैछ जस्तो लाग्यो मलाई। म अलिक ठाडो थिएँ बच्चा बेला, ठाडो ठाडो भयो हुनाले अब त्यो त्यस्तो ठाडो मान्छेलाई कसले प्रस्ताव राख्नु होइन, जानी कमेन्ट गरिहाल्ने, छिटो छिटो बोलिहाल्ने, अनि कमजोरी देखाइदिएपछि त मन पराएको भएन नि त।
हो नि, छुचो भन्ने
मान्छेले त प्रशंसा खोज्दो रहेछ, तिम्रो नाक कति राम्रो, कपाल कति राम्रो, तिमी कति राम्री भने त्यो लोकाचार पार्नुपर्ने, त्यो शिष्टाचार लोकाचार मबाट भएन। त्यसले गर्दा नजिक भइएन। जोसँग नजिक भयो उनीहरूसँग सिद्धान्त सोचाइ जीवनशैली मिलेन। अब पछि आश्रम छिरिसकेपछि त मेरो एउटा सिद्धान्त भयो, म यसका लागि समर्पित भएँ। त्यो पछि मैले त्यतातिर सोच्ने कुरै भएन। त्यसै त्यसै गर्दा गर्दै अब म जोगी हुन्छु भनेर त काठमाडौँ आएन। तर काठमाडौँ आएर बस्दै जाँदाखेरि अब 64 साल भनेको त लगभग ठाउँ ठाउँ लाउँ लाउँ भन्ने 25-26 वर्षकै उमेरमा त्यो बेला आश्रम छिरेपछि आश्रमभित्र जुन अध्ययन सुरु भयो, साधना सुरु भयो, म योग साधक हो।
हो नि, कलिलो उमेर एउटा
साधना सुरु गरिसकेपछि त ए यो संसार यो बेकार रहेछ, म त कस्तो गजबले बचेछु होइन, अब मैले त खोज्नुपर्ने अर्कै ब्रह्मस्वरूप आत्मस्वरूपको चिन्तन गर्नुपर्ने रहेछ।
यो पारिवारिक झन्झट बेकार हो। त धेरैले यो यस्तो आश्रमहरू छिरिसकेपछि धर्मकर्ममा चाहिँ जो सिङ्गल हुनुहुन्छ उहाँहरूले भन्ने कुरा, तपाईँको आफ्नो भक्ति भजन अब कसको श्रद्धा बढी गर्नुहुन्छ भगवान्मा?
पञ्चायन पूजा भनेको चाहिँ के हो भने हाम्रो सनातन परम्परा हो। हामीले 5वटा देवताको पूजा गर्छौँ। गणेश एउटा भनेको चाहिँ सम्प्रदाय भयो, एउटा भनेको एकल भयो।
कुनै एउटालाई गर्नुहुन्न तपाईँ? होइन, आफ्नो फेभरेट हुन्छ नि, म यो भक्त, यो यसको भक्त भन्ने छैन, तपाईँ कुनै भक्त होइन?
अनि त्यो त म भन्दैछु त, हामी 5वटा देवताको भक्त, शिव, विष्णु, देवी, गणेश, सूर्य, पञ्चतत्त्वको प्रतिनिधि पात्रको रूपमा हामीले देवताहरूलाई राख्छौँ। अब परमब्रह्मको साधना गर्ने त्यो छँदैछ, आफ्नो आत्माको साधना गर्ने, आत्मा पहिले पत्ता लगाउने। आत्मा जस्तो के हुन्छ भने सिम कार्ड एक्टिभ भएपछि टावर पत्ता लाग्छ नि, त्यसरी आत्मालाई चाहिँ जागृत गरेपछि बल्ल तपाईँले गुरु अनि आफ्नो इष्ट देवताहरू चिन्नुहुन्छ। अहिले चाहिँ मानेको हो, जान्नलाई चाहिँ साधनै गर्नुपर्छ, अभ्यासै गर्नुपर्छ। अनि हामी चाहिँ साधक भयो हुनाले हामीले पञ्चायन पूजा र 5वटा देवतालाई पञ्चतत्त्वको प्रतीकको रूपमा राखेर हामीले साधना गर्छौँ।
कुनै एउटा भगवान्को चाहिँ तपाईँ त्यस्तो भक्ति भजन गर्नुहुन्न
होइन यस्तो क्या, अब त्यो तैँले चामल मात्र खान्छस् भने जस्तो कुरा हो क्या।
होइन? कोही कोही हुन्छ नि, कोही स्पेसल कुनै आफ्नो एउटा फेभरेट।
अब त्यो भने चाहिँ सम्प्रदाय हो, त्यो भने चाहिँ पन्थ हो। जस्तो उदाहरणको लागि जिसस मात्र मान्ने क्रिस्चियनहरू, त्यसलाई हामीले पन्थ सम्प्रदाय भन्छौँ। जस्तो कसैले साइराम मात्र मान्ला, तर हामी त्यस्तो हुँदैन, किन चराचर जगत चाहिँ विभिन्न तत्त्व, पञ्चतत्त्वबाट तपाईँको शरीर बनिएको छ, पञ्चतत्त्वबाट यो सृष्टि चलेको छ। अपुरो एउटा कुरो मान्यो भने चारवटा तत्त्व छुट्यो नि त।
तर यो मैले सुनेको देखेको पनि छु, एउटा भगवान्को आस्था मान्ने मान्छेलाई अर्को भगवान्को आस्था मान्ने मान्छेहरूले अलिकति त्यो हेट गराए जस्तो, अलिकति एक्सेप्ट नगराए जस्तो, किन यो होइन?
सम्प्रदाय विभेद भने त्यही हो। एउटा सम्प्रदाय र पन्थले अर्को सम्प्रदाय र पन्थलाई
यो छ होइन? जस्तो कसैले राधे राधे, कसैले श्रीराम, होइन?
आफ्नो सङ्गठन बढाउनलाई, जस्तो ओसोतिर लागेको मान्छेले ओम शान्ति मानिदियो भने त ओसोको घट्ने भयो नि त, अनि ओम शान्तितिर गएको मान्छेले फेरि राधे राधेतिर लाग्यो भने उता घट्ने भयो नि त।
हो नि,
त्यो आफ्नो सङ्गठन नघटोस् भनेर गरिएका त्यो एकदम राजनीतिक दल जस्तो आफ्नो सङ्गठन बढाउने चलन मात्र हो।
भगवान् पनि कुनै पर्टिकुलर
अहिले बिग्रेकै त्यो धार्मिक क्षेत्र कमजोर भएकै कारण पन्थ र सम्प्रदायकै कारण हो। र फेरि दुईवटा कुरा छ, पन्थ र सम्प्रदायको कारणले धार्मिक क्षेत्र बलियो पनि भएको छ र समाज चाहिँ विखण्डित पनि भएको छ।
यी मिल्न सक्दैनन् होइन यी सङ्गठनहरू एक आपसमा?
होइन, धर्मको कुरामा गएर मिल्नै पर्छ सबै, जब धर्मको कुरा आउँछ नि।
किन त अलग अलग यो सङ्गठन अलग अलग पसल जस्तो थाप्या जस्तो के यो
अनि यस्तो हो, जीवनशैली जस्तो शास्त्र अलग छन्, साधना पद्धति अलग छन्, जीवनशैली अलग छ। अनि त्यो फेरि सम्प्रदाय पनि वैदिक रूपमै आएको कुरा हो, त्यसलाई नराम्रो भनिएन। तर पछि पन्थहरूले चाहिँ समस्या पार्न थाले कि सम्प्रदाय चाहिँ शास्त्र सम्बद्धै चल्दै आउन्, त्यो वैष्णव भए पनि शैव भए पनि शाक्त भए पनि त्यो पाँचवटा सम्प्रदाय त सुरुदेखि नै चल्दै आए। पछि अवतारवादमा गएपछि कृष्णको छुट्टै रामको छुट्टै पनि सुरु भयो। पछि गुरुहरूले आफ्नो सम्प्रदाय चलाए, जस्तो साईराम आए साईरामको छुट्टै बनाए, ओम शान्तिको आए ओम शान्तिको छुट्टै बनाए। अनि त्यो सम्प्रदाय बनाउँदाखेरि के भने इन्डियामा त अझ बढी सम्प्रदाय बढी छ नेपालमा भन्दा। अनि अहिले नेपालमा जति नेपाली संस्कृतिमाथि हाबी पनि इन्डियन सङ्घ संस्थाकै छ क्या, उता संस्था दर्ता गर्ने, उता एउटा गुरु तयार हुने, उसैको शाखा चाहिँ नेपाल खोल्ने, त्यसरी पनि समाज विकेन्द्रीकरण भएको छ।
हो?
यो पन्थ आउनुभन्दा अगाडि सम्प्रदायले चाहिँ परम्परालाई जोगाएको थियो। अब पन्थ आइदिएपछि चाहिँ मान्छे कन्फ्युज भयो क्या, कता लाग्ने त, यो चाहिँ पन्थको समस्या हो। त्यो पनि के हुन्छ भने हामीले अहिले एक चरण वर्कआउट गरिसकेका छौँ, नेपालका सबै पन्थ सम्प्रदायसँग हामी समन्वय छौँ र सनातन हिन्दू राष्ट्र बनाउने मतलब सबैको चासोको विषयमा चाहिँ एक ठाउँमा आउने भन्ने एक किसिमको सहमति भइसकेको छ।
के त अब नेपाल हिन्दू राष्ट्र बन्छ त? तपाईँहरू जसरी वकालत गरिरहनु भएको छ, कहिले पूर्व पुग्नुहुन्छ, कहिले पश्चिम, कहिले काठमाडौँमा विभिन्न किसिमका चाहिँ तपाईँहरू र्याली निकालिरहनुहुन्छ, खबरदारी गरिरहनुहुन्छ, आन्दोलन गर्नुहुन्छ। गुरु के पुष्पराज सर, अब नेपाल हिन्दू राष्ट्र हुन्छ कि यो खालि एउटा भजन मण्डली जस्तो मात्रै हो, यो भजन गर्ने जस्तो अलिकति हल्लाखल्ला गर्ने, आफ्नो रोटी सेक्ने मात्रै हो त? यो
सनातन हिन्दू राष्ट्र नभएसम्म हामी शान्तिले बस्दैनौँ,
कसले बनाइदिने?
हामीले बनाउँछौँ।
त्यो तागत छ?
तागत नभएको मान्छे योगी हुँदै हुँदैन।
अन्त त तपाईँहरूलाई हेर्ने भने त राप्रपाको शक्तिसँग तुलना गरिन्छ नि त होइन?
यस्तो हो, कुनै पनि शक्ति सानो ठुलो हुनु भनेको तत्कालीन परिस्थिति अनुसारको व्यवस्थापनको कुरा हो।
जनमतले त्यो हेर्छ नि त मान्छेहरूले।
होइन, परिस्थिति जनमत भने त जतिखेर पनि डाइभर्ट हुने कुरा हो, जनमत कुनै स्थायी कुरा होइन क्या। मात्र के हो भने लिडरसिप व्यवस्थापन र साङ्गठनिक व्यवस्थापन र त्यसका स्रोत साधनका व्यवस्थापन सबैभन्दा मूल कुरा हो। जतिखेर हाम्रो व्यवस्थापकीय पक्ष मिल्छ त्यतिखेर भनौँ न, एक दिन तिजमा नआउने मान्छे आन्दोलनमा आइदियो भने नेपाल कत्रो छ र? एक दिन तिजमा नाच्न आउने क्या, शिवरात्रिका छोडिदिनुहोस्, कृष्ण अष्टमीका छोडिदिनुहोस्, दसैँ तिहार मनाउने छोडिदिनुहोस्, अरू अरू ओमकार परिवारको जस्तो किराँतको छ, बुद्धिस्टको छ, यी सबै ओमकार परिवारहरूले कुरो बुझेर धर्मनिरपेक्ष भने चाहिँ हिन्दूको मात्र विरुद्धमा होइन, बुद्धिस्टको पनि विरुद्धमा हो, किराँतको पनि विरुद्धमा हो, सबैको विरुद्धमा हो भन्ने जुन दिन बुझ्छ नि नेपाली समाजले, त्यो दिन कहाँ त्यो 24 घन्टा पनि टेक्दैन। त्यो दिन ल्याउनको लागि हामीले अहिले कसरत गरिरह हो, कुरो बुझाइरह हो। किनभने उनीहरूले 70 वर्ष गलत पढाए। धर्मनिरपेक्ष भने चाहिँ सबैलाई मान्ने व्यवस्था भने झुटो पढाए, धर्म सापेक्ष भने सबैलाई स्वीकार्ने व्यवस्था, निरपेक्ष भनेको त कसैलाई नस्वीकार्ने व्यवस्था। त्यहाँ त बुद्धलाई नै स्वीकार्दैन, कृष्णलाई नै स्वीकार्दैन, देउतै मान्दैन नि।
कसरी चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउनु हुन्छ तपाईँहरू? जस्तो अहिले यो हेर्दा तपाईँहरूको आन्दोलन आन्दोलन भन्न थालेको पनि 1-1.5 वर्ष 2-4 वर्षै भइसक्यो, लगातार लागिरहनु भएको छ।
आन्दोलन आन्दोलन
अब संविधान संशोधनको कुरा पनि दलका नेताहरूले गरिरहनु भएको छ, मेजर गरी कङ्ग्रेस एमाले।
होइन, त्यो संविधान संशोधन दलको स्वार्थको लागि गरिने कुरा हो।
त्यहाँ सम्भव छ कि छैन? त्यहाँ कोड अनकोड राख्न सक्ने?
छैन छैन छैन, त्यो सम्भवै छैन। किनभने उहाँहरू एउटै सिक्काको दुईटा पाटो हो, काङ्ग्रेस कम्युनिस्ट भनेको। कम्युनिस्टलाई कुट्दा काङ्ग्रेसलाई दुख्छ, काङ्ग्रेसलाई कुट्दा कम्युनिस्टलाई दुख्छ। सत्ता समीकरण र व्यक्तिगत नेताहरूको आफ्नो व्यक्तित्वको कारणले टुटफुट जस्तो देखिए तापनि उहाँहरू एउटै नीति सिद्धान्तका सहयात्री हुन्। त्यही भएर उहाँहरू सबै मिलेरै निरपेक्ष बनाओ। त्यही भएर उहाँहरूबाट हामीलाई त्यस्तो आशा छैन। हामीलाई जनतामा भरोसा छ, धार्मिक जनता छन्। मात्र उहाँहरूलाई 70 वर्षदेखि गलत पढाएको हुनाले हामीले त्यो हाम्रो तर्फबाट यो है सही भनेर, जस्तै यही भनौँ न, नेपाली जनता यति रमाइलो छ कि शब्दकोशमा गएर निरपेक्ष र सापेक्ष के हो हेर्दैन।
तपाईँलाई लाग्छ राजेन्द्र लिङ्गदेनहरू या भनौँ अहिले जो हुनुहुन्छ उहाँहरूले देशलाई गणतन्त्रमै पुर्याएर पछि त्यतैतिर लाग्नुहुन्छ लाग्छ कि तपाईँलाई उहाँहरू चाहिँ सनातन हिन्दू राष्ट्रतिर फर्किनुहुन्छ लाग्छ तपाईँलाई? तपाईँलाई मनले के भन्छ?
होइन, अहिले राजनीतिक रूपमा हिन्दुत्वलाई अलिकति राजनीतिक रूपमा जोगाइदिएकै उहाँहरूले छ होइन।
ए
त्यो हामीले गर्ने काम उहाँहरूले गरिदिरहेको हुनाले यसै पनि धन्यवादको पात्र हुनुहुन्छ। भएको लिडरलाई चाहिँ के अरे
त त्यहीँभित्र पनि राप्रपाभित्र पनि कैयौँ गणतन्त्रकै पक्षमा जाँदा हुन्छ कि प्रत्यक्ष निर्वाचित बरु कार्यकारीतिर जाने हो कि भन्ने मैले सुनिरहेको छु, त्यो तपाईँले देखिरहनु भएको छ, कहाँ कहाँ पुगेर के के बोलिरहनु भएको छ, त्यो पनि त त्यहाँ शक्ति बढी हाबी भएको जस्तो के हो?
होइन, यस्तो प्रजातान्त्रिक शक्तिमा के गर्दा पार्टी बलियो हुन्छ भनेर छलफल हुन त पाए नि। आफ्नो पार्टीलाई के गर्दाखेरि बलियो बनाउने भन्ने किसिमका सबै किसिमका छलफल गर्नलाई प्रजातान्त्रिक पार्टी खुल्ला छ। तर राजेन्द्र लिङ्गदेन भनेको अहिले यस्तो पात्र हो, हिन्दूहरूले पनि बुझ्नुपर्ने पात्र हो। राजेन्द्र लिङ्गदेन भएको बेलामा हामीलाई जति सहज हुन्छ वातावरण आन्दोलन गर्नको लागि, भोलि अर्को नेता हुँदाखेरि त्यही परिस्थिति नआउन पनि सक्छ। किनभने हाम्रो ओमकार पेजको एकताको परिभाषा चाहिँ यहाँ अहिले राप्रपाले दिन्छ क्या। राजेन्द्र लिङ्गदेन किराँत सम्प्रदायको मान्छे हिन्दू राष्ट्र हुनुपर्छ भन्नुहुन्छ। बुद्धिमान तामाङ बुद्धिस्ट सम्प्रदायको मान्छे हिन्दू राष्ट्र हुनुपर्छ भन्नुहुन्छ। त्यहाँ अरू गुरुङ सम्प्रदायका जस्तो महामन्त्री हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, हेमजङ गुरुङहरू हुनुहुन्छ, उहाँहरू अब अलग परम्परा, बुद्धिस्टै परम्परा भने अलग परम्परा भने हिन्दू राष्ट्र हुनुपर्छ भनेपछि ओमकार परिवार चाहिँ नेपालमा सनातन हिन्दू राष्ट्र चाहन्छ भन्ने उदाहरण दिने, उदाहरण प्रस्तुत गर्ने नेताहरू राप्रपामा छन् नि त। तिनीहरूलाई जोगाएर हामीले छिटो हिन्दू राष्ट्र बनाउनु
यो राप्रपाको शक्तिले मात्रै देशमा यो अहिलेको व्यवस्था तलमाथि पार्ने तपाईँहरूले भने जस्तो कङ्ग्रेसका बहुसङ्ख्यकहरू तपाईँले हेर्नुभयो होला, 51% अहिले पनि हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ।
होइन। अनि यस्तो,
महासमितिमा देख्यो शङ्कर भण्डारीले लिड गरिरहनु भएको छ, त्यहाँ अरू पनि नेताहरू हुनुहुन्छ।
अनि राजेन्द्र लिङ्गदेनले भने हजुरले सुन्नुभयो होला नि, के अरे हामीले मात्र हिन्दू राष्ट्र बनाउने होइन, हामीले मात्र राजा ल्याउने होइन, काङ्ग्रेस कम्युनिस्टलाई सहमत बनाएर जसरी पृथ्वी जयन्ती मनाउन लाइयो, जसरी प्रचण्डलाई दौरा सुरुवाल लाउने बनाइयो, जसरी भ्रष्टाचार नगरिकन पिपिए खोलियो, त्यसै गरी काङ्ग्रेस कम्युनिस्ट पनि हाम्रै दाजुभाइ हुन्। विभिन्न परिवेशमा परेर उहाँहरू धर्मछाडा हुनुभयो, ईश्वरको नाममा कसम खाने लाज मान्ने हुनुभयो। उहाँहरूलाई सम्झाएर उहाँहरूलाई पनि लिएर एउटा राष्ट्रिय सहमतिमा देश चलाउनुपर्छ। एउटा गुट र एउटा समूहले चाहेको गर्दा त यस्तै द्वन्द्व भइरहन्छ। त्यही भएर उहाँहरूभित्रका अहिले तपाईँले उदाहरण दिएका काङ्ग्रेसभित्रका, एमालेभित्रका, एमालेका कति नेता कार्यकर्ता मठ मन्दिरका समितिमा छन् भने त्यहाँ हिन्दू छैनन् र त्यो के अरे तिजमा नाच्न आउने त्यो तिलरी देखाएर बुरुक बुरुक उफ्रिँदै आउनेहरू सबै राप्रपाका कार्यकर्ता हुन् र ती नेपाली जनता हुन् नि त। भनेको सर्वपक्ष यहाँ त सबै 133 भाषी नेपाली, अर्को कुरा किन 133 भाषी नेपालीहरूले हाम्रो देशको अलग पहिचान बनाएर बहुलवादी हिन्दू, एकलवादी शैव, एकलवादी वैष्णव, एकलवादी बुद्धिस्ट, एकलवादी के अरे ओम शान्ति, एकलवादी के भए होइन क्या, बहुलवादी सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ भने सबैको आफ्नो सिद्धान्त, पद्धति र शास्त्र अनुसार बाँच्न पाउने व्यवस्था हुनुपर्छ भने यहाँ क्रिस्चियन मात्र बनाउनुपर्छ, मुस्लिम मात्र बनाउनुपर्छ भने होइन नि त। भनेको समग्र ओमकार परिवारको पहिचान, इज्जत, सम्मान र संस्कृति जुन परम्परा छ त्यसको संरक्षणको लागि सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ। र काङ्ग्रेस कम्युनिस्टका भोटरहरू, काङ्ग्रेस कम्युनिस्टका कार्यकर्ताहरू जो 365 दिन सनातन हिन्दूको जीवनशैली र आस्था परम्परालाई मानिरहनु भएको छ, उहाँहरूलाई पनि कुरो बुझाएर साथमा लिएर देशको लागि क्या, देशको अस्तित्वको लागि, राष्ट्रियताको लागि चाहिँ हामीले आन्दोलन गर्नुपर्छ भन्ने बटम लाइन हो। अन्तिममा हुने पनि त्यही हो।
अब हेरौँ त्यो समयले कहाँ पुर्याउँछ तपाईँहरूको त्यो मकसद या भनौँ तपाईँहरूले चाहेको पुरा हुन्छ कि हुँदैन। अधिकांश नेपालीहरूले अहिले पनि तपाईँहरूले भने जस्तो होला, तर अब समय अगाडि जान्छ कि पछाडि फर्किन्छ त्यो त समयले देखाउला गुरु, होइन?
त्यसमा हामी किन भविष्यवाणी गर्ने, हाम्रा जीवन खेर जाँदैनन्। किनभने यो संसारमा कुनै पनि मकैको बिउ रोप्ने अनि
तर यो धेरै ज्योतिषहरूले चाहिँ भविष्यवाणी गरे जस्तो देखिन्छ, 81मा आउँछ, 80मा आउँछन्, राजा फर्किन्छन्। फर्केनन् नि त, आउनु भएन नि त राजा।
त्यति त्यसो भन्दा युट्युब चल्छ नि त, युट्युबको आफ्नो भ्यू त बढिरहेछ नि त, त्यसलाई केही समस्या छैन।
त्यो झुट हो।
होइन, झुटो किन हुनु?
यो ज्योतिषी शास्त्रमा बोल्नुहुन्छ कि उहाँहरू हावामा तिर हान्नुहुन्छ, खालि बोलिदिनुहुन्छ उहाँ?
होइन, शास्त्रीय रूपमा कुनै कुनै योगलाई भन्नुहुन्छ, तर त्यो योगलाई कुनले काट्यो भन्ने मेसो पाउनुहुन्न। किन जस्तो हाम्रो 9वटा ग्रह 9तिर हिँड्दाखेरि एउटा डिग्रीबाट देखिएको फलादेश चाहिँ 8वटा ग्रहले चाहिँ काटेको छ कि छैन भनेर त्यो सबै ग्रहको डिग्री हेर्नुपर्छ। नेपालमा अहिले सफ्टवेयरको जमाना आयो, जे कुरामा पनि अब डिजिटल पारा आयो, गणितको त्यति धेरै ज्ञान हुन्न, अनि त्यो सबै डिग्री मिलाएर ठ्याक्कै निकाल्न सक्ने मान्छे नभए हुनाले त्यस्तो अपवादहरू भइरहन्छ, त्यो चलि नै रहने कुरा हो।
त ज्योतिषी शास्त्र कति भरपर्दो हो त?
त्यो जस्तो अकाट्य त अरू के छ? जस्तो उदाहरणको लागि
अनि खै त भरपर्दो, खै त भएको विश्वास गरे, खै त राजा आउँछ भने किन आएन
त्यही त, जस्तो यही भनौँ न, त्यो चाहिँ पात्रको साधना हो क्या, पात्रको अध्ययन हो क्या। जस्तो औँसी भनेदेखि औँसी भाषा छैन, पूर्णिमा भनेदेखि पूर्णिमा भाषा छैन। तपाईँ हामीले ऋतु अनुसारका हाम्रा लेखेका कुराहरू 100% 365 दिन मिलेको छ कि छैन भनेपछि त्यसको गणित मिलेको छ, पञ्चाङ्गको गणित मिलेको छ। त्यो व्यक्तिले गर्ने फलादेश चाहिँ मिले छैन भने त व्यक्तिको साधना कम भयो नि त। उसले गणितले
त? त्यसले गर्दा सिङ्गो यो तपाईँको ज्योतिषी शास्त्र भन्नुहोस् या पञ्चाङ्गतिर पनि अलिअलि त फायर गर्यो नि त, त्यसले ब्याकफायर गर्यो गरेन?
होइन, त्यो कुरो सुन्न, त्यो कुरो पत्याउने सुन्न, त्यो कुरो पत्याउने पनि त्यही लेभलका मान्छे हुन्छन् है।
त्यसले मान्छेहरूले त ए यस्तो पनि हुन्छ भनेर कि व्यक्तिलाई मात्रै ए
जस्तो तपाईँ हामी अलिकति बुझेका मान्छेले त्यही अनुसार खोज्छौँ नि त, त्यो बुझेका मान्छेले कुरो बुझि नै रहेका हुन्छन्।
हो नि।
अब त्यो उस्तै उस्तै मान्छे भेटिँदो रहेछ क्या समाजमा। जस्तो यहाँ के हो भने एउटा ग्याङस्टरले ग्याङै बनायो भने एक दुई सय मान्छे हुने, एउटा आदर्शवान मान्छेले योगिनी बनायो भने एक दुई सय मान्छे हुने। यो जस्तो चित्त र गुण छ त्यस्तै खालको सङ्गठन बनिहाल्दो रहेछ क्या मान्छेको समाजमा।
म आफै अचम्म पर्छु सर, यो म भित्ते पात्रोहरू हेर्छु, पञ्चाङ्गहरूले गरेको सबै डिसिजनहरू या उहाँहरूले लेखेका ती तिथि मिति सब हुन्छ नि, कस्तो मजाले यो वर्षौँदेखि मैले हेर्दैछु सर, एक्ज्याक्ट त्यही छ डेट सबै कुराहरू।
त्यही छ। अनि ग्रहण लाग्यो कि भन्न,
यो कसरी सर यो ग्रहण लाग्ने सबै यो कसरी थाहा हुन्छ?
त्यही त यो गणित, यो हाम्रो ऋषिहरूले, त्यही त ऋषिहरूलाई हामीले हल्का सम्झिन्छौँ, ती अहिलेका के अरे वैज्ञानिकभन्दा कति गुणा अगाडि थिए।
तिनी ऋषिहरूले बनाएका फर्मुला, गरेका अनुसन्धानबाट निस्केका कुराहरू हुन्। यहाँसम्म भन्न पृथ्वीका सबै मान्छेलाई उनीहरूले 12वटा राशिमा बाँडे होइन, अनि त्यो मिल्दैन र राशि अनुसार गुण मिल्छ नि त।
हो त,
अनि 9वटा ग्रहको चाललाई उनीहरूले एउटा गणितको फर्मुलामा निकालेर राखिदिए, त्यो गणितको हिसाबभन्दा बाहिर ग्रह हिँड्नै सक्दैन क्या। भनेको त्यो प्राकृतिक सत्य हो नि त। गणितको माध्यमबाट प्राकृतिक सत्य पत्ता लगाउनु त हाम्रा पुर्खा हुन् नि। अब हामी पो अहिले ऋषिमुनिका सन्तान शिषिमुनि भयौँ र हाम्रो बुद्धिले काम गर्दैन त। अहिले हाम्रो मन र बुद्धिले किन काम गर्दैन भन्नुहुन्छ भने अब युरिया हालेको अन्न खाइन्छ, विषादी हालेको तरकारी र फलफुल खाइन्छ, अनि बिहानदेखि बेलुकासम्म विषै विष खाइसकेपछि हामी तमोगुणी भएको छौँ। तमोगुणी चित्तले अध्ययन गर्नै सक्दैन, पढ्नै सक्दैन, बुझ्नै सक्दैन, साधना गर्नै सक्दैन। अनि 3 घन्टा चुप लगाएर नबोली बस्नै सक्दैन मान्छे, छटपटी भइहाल्छ।
कस्तो खतरनाक त्यो गणित क्या है, पञ्चाङ्गहरूले त्यो गर्ने क्या, अचम्म लाग्छ क्या मलाई कहिले कहिले हेर्दा। सब यो मितिमा यो हुन्छ, वैज्ञानिकहरूले भन्नुभन्दा पहिले यहीँ तयार छ।
जे कुरो विज्ञान सम्मत हुँदैन त्यो धर्म हुँदैन क्या, मानेर काल्पनिक रूपमा।
यो वैज्ञानिकहरूले काम गर्दाखेरि पञ्चाङ्ग यो भनौँ, यो पञ्चाङ्गहरूकै यो विभिन्न तिथिमितिहरू डाटाहरू राखेर त्यही हो कि त्यहाँकोलाई यता मान्छ।
आधार के हो? आधार के हो त? आधार यही गणित होइन, होइन। त्यो उनीहरूको त सब उनीहरू घर कसरी बनाउने भनेर नजाने बेला हाम्रा चाँदीका ढोका भएका सुनका गजुर भएका मठ मन्दिर छन् नि। आज हाम्रो जस्ता मठ मन्दिर पृथ्वीमा कुनै देशमा गएर देखाइदिन्न, इन्डियामै देखाइदिन्न, टाढा जानै पर्दैन। यहाँ जुन मठ मन्दिर बचिएको छ नि नेपालमा, त्यो हिन्दूकै देश भए पनि इन्डियामा देखाउनु त मुस्लिम र क्रिस्चियनले सबै तहस नहस पारेका छन्। किनभने सुन र चाँदी लगाएकोदेखि पनि कोट्याएर लग्यो नि शासकले, त्यहाँको कला सभ्यता त नाश पारे। जस्तो ग्रिस सभ्यता कहाँ छ आज, रोम सभ्यता कहाँ छ? क्रिस्चियन र मुस्लिमले ध्वस्त पारे नि। भनेको पृथ्वीको त हजारौँ सभ्यताहरू क्रिस्चियन र मुस्लिमहरूले विस्तारवादी शक्तिहरूले खत्तम पारे नि त। भनेको नेपाल मात्र त्यस्तो धरती हो जसले 132 भाषीको परम्परा जोगिरहेछ। तपाईँ यही इन्डियामा जानुभयो भने यो 132 थरी मान्छेको संस्कृति खोज्नु भने त्यहाँ भेट्नुहुन्न। कतिपय चाडबाडहरू हाम्रो मौलिक छन्, त्यहाँ इन्डियामा थाहै छैन।
यो त हाम्रो अलग अलग प्रदेशमा आफ्नो रहन सहन भाषा संस्कृति आफ्नो किसिमको।
त्यहाँ त्यो इन्डियामा खोज्नु पाउनुहुन्न, तिहारै पाउनुहुन्न। उनीहरूमा के अरे रक्षाबन्धन जनै पूर्णिमाको दिन राखी बाँधेर पठाउँछ
यो जति हामी आज धर्म कर्म या जति हामी पर्वहरू मनाउँछौँ, कहीँ कतै एउटा चिजको अभाव जस्तो विगतमा हाम्रो जुन ट्रेन्ड देखिन्थ्यो राजा भनेर क्या, त्यो भक्ति भजन पूजा आजा विभिन्न मठ मन्दिर पशुपतिमा जानुपर्ने या विभिन्न तीर्थालयमा गएर पूजा आराधना गरिसकेपछि ओपन हुने ओहो भन्ने, त्यो कहीँ कतै मिस भयो लाग्छ सर कि के केही कमी भयो जस्तो लाग्छ लाग्दैन? जस्तो यो धर्मसँग जोडेर हेर्दाखेरि
होइन। अपुर हो नि। जस्तो जो मान्छे धर्मनिरपेक्ष संविधान मान्छ, जसले ईश्वरको नाममा कसम खान मान्दैन, त्यो मान्छे अहिले सांस्कृतिक कार्यक्रमहरूमा देखिन्छ, त्यो त गाली हो नि। जो मान्छे ईश्वरको नाममा कसम खान मान्दैनन्, जो मान्छे ईश्वरलाई पनि मान्दैन, निरपेक्ष भनेको त होइन।
जनताको नाममा भन्नुहुन्छ नि उहाँहरू,
अब यस्तो नि त, ईश्वर नमान्ने मान्छेले जनता मान्छ? जो मान्छे भगवान्सँग डराउँदैन जनतासँग के डराउँछ?
जनता यो भगवान् छ र भन्नुहुन्छ नि त उहाँहरू, कहाँ छ, हामी त नास्तिक हो नि, आस्तिक हो र भन्नुहुन्छ।
त्यही त हो, नास्तिक हुनुहुन्छ। नास्तिकहरूले सांस्कृतिक कार्यक्रममा जाने हो त, मठ मन्दिरमा जाने हो त? नास्तिकहरूले जलारी हाल्दै हिँड्ने हो त? नास्तिकहरूले धर्मकर्म गर्ने ठाउँमा गएर पूजापाठ गर्ने हो त?
राजा नभएर के घाटा भयो सर नेपाललाई?
राजा नभएर एउटा कुरो के हो भने राष्ट्रियतामा घाटा भयो। आज जति नेपालमा भ्रष्टाचारका कुराहरू छन्, राष्ट्र कमजोर बनाउने कुराहरू छन्, राजाहरूले पश्चिमाहरूले खोजे जस्तो गतिविधि गर्न दिँदैनथे। राजाहरूले राज्यका निकायहरूलाई आफ्नो वेटमा राख्थे। उनीहरूको एउटा अन्तर्राष्ट्रिय रूपमा त्यही अनुसारको छवि थियो, त्यही अनुसारको मान सम्मान थियो। नेपालीहरू एउटा गर्व गर्ने एउटा अलग पहिचान पनि त थियो नि। सनातन हिन्दू राष्ट्रको एकमात्र राजा थियो। पृथ्वीमै हिन्दूहरूको राजा कहाँ छ त? इन्डियामा छ त। त्यहाँ जतिवटा देश भए पनि सबै खत्तम पारे नि त क्रिस्चियन र मुस्लिमले। 1100 वर्षसम्म त त्यहाँ राखे नि त। भनेको नेपालमा त पृथ्वीलाई नै च्यालेन्ज गरेर 250 वर्षदेखि शाहवंश बस्यो। पृथ्वीमा भएका सम्पूर्ण शासकलाई च्यालेन्ज गरेर बसिरह्यो। भनेपछि त्यो एउटा गरिमामय इतिहास देख्दा उनीहरूलाई ग्लानी हुने क्या, हामी त यिनीहरूभन्दा पछिका हौँ, पछौटे हौँ। पृथ्वी जतिचोटि लुटेर हामीले अहिले जे जे टेक्नोलोजी बनाए पनि आखिर सभ्यताको हिसाबले, संस्कारको हिसाबले, चेतनाको हिसाबले त यिनीहरू त कति अगाडिका हुन् भन्ने कुराले चाहिँ उनीहरूलाई जहिले डोमिनेट गरिरहने। इन्डियन नेताहरूलाई पनि के भने नि, नेता भयो भने खेताला बनाउन पाइयो, राजा त इन्डियन नेताको खेताला हुँदैन। किनभने शङ्कराचार्यहरूले त उठेर राजालाई सम्मान गर्छन् भने अब त्यो इन्डियन नेतालाई त राजा त ढोकामा कुर्नु पर्यो। उनीहरूले पनि फोनमा अर्डर गर्न नपाएर न राजा हटा हो, हत्याकाण्ड उसै भएको छैन नि त। फोनबाटै अर्डर गर्न पाउने मान्छे हुँदा हुँदै कसैले राजालाई किन मालिक बनाएर किन त्यो पुरा त मठ मन्दिरमा राजा जाँदा छुट्टै व्यवस्था गर्नुपर्छ, अनि राजा देखेपछि हिन्दूको राजा भेटेपछि सारा हिन्दूहरूले मान्नुपर्छ, लम्बसार गर्नुपर्छ।
राजालाई त भन्न सक्ने, अब विष्णुको अवतार भनिदिएको छ हिन्दू धर्मले, लम्पसार त यता पर्नुपर्ने भयो उल्टा भयो।
अनि त्यो इगोका कारणले जस्तो अब आफ्ना भारे भुरे यसो 1-2 करोड खर्च दिएर चलाउन मिल्ने नेता एउटा देशमै त्यस्ता नेता बनाउन पाएपछि एउटा एम्बेसडरले सरकार गिराभन्दा गिराइदिने, बनाभन्दा बनाइदिने नेता बनाउन पाइन्छ भने राजा किन राख्ने?
अब राजाको त भेटै पाउँथेन।
राजा डिस्टर्ब भयो, अझ त खोला नाला लानु परिन्छ, कल कारखाना लानु परिन्छ, यहाँका विभिन्न खनि खानजहरू आफ्नो हातमा पार्नु परिन्छ, राजाले दिँदैन। 250 वर्ष नदिएको कुरो फेरि पनि दिँदैन। अनि त्यो राजालाई हटाउँदै ठिक छ भने हटा त हो नि।
तर नेपालको विभिन्न सन्धि सम्झौतामा राजाको पनि कहीँ कतै प्रत्यक्ष परोक्ष रूपमा
यस्तो त्यो मर्ता नक्यार्ने गर्दा हो क्या देश जो सुन होइन, देशै कोल्याप्स पार्नुभन्दा त केही केही दिएर भने त अल्मल्याउनु पऱ्यो नि।
सत्ता टिकाउनका निम्ति। सर, अब एउटा विषय यो धर्मसँगै जोडेर यो हालसालै पशुपतिमा लागेको कोटिहोम बडो विवादमा आयो। अहिले पनि भिडियोहरू देखिरहेको छु, कुटाकुट छ त्यहाँ, पैसा पाएन भनेर के भएको यो त्यत्रो। हाम्रो विजय कृष्णमूर्ति आफै विवादमा, अस्ति मलाई प्रहरी आयो समाउन आयो भन्नुभयो, कसलाई ल्याउनु भयो, त्यहाँ भयङ्कर मान्छेहरू ल्याउनु भयो, उहाँले वाचक वाचिका विदुषीहरू ल्याउनु भयो नि त होइन, विद्वान विदुषीहरू। यो पशुपतिको कोटिहोम किन विवादमा पर्यो सर? के यसको पछाडि कारण के हो?
अनि यो होइन यस्तो हो,
विजय कृष्णमूर्ति नै हो या यो व्यापार थियो, कमाउ धन्दा भयो, या धर्मका नाममा चाहिँ किन यति धेरै यो बदनाम भयो? यदि निस्वार्थ थियो, स्वच्छ थियो भने किन यो अहिले पनि त्यहाँ विवाद छ, मेरो पैसा पाएन, हामीलाई यो गर्यो त्यो, यो हो सही के सर? यो के भइरहेको?
अनि यस्तो यस्तो कि नेपालमा चाहिँ के भन्छ भने कुनै पनि ठुलो कार्यक्रम गर्दा, जात्रा महोत्सवहरू गर्दाखेरि केही न केही विवाद भइ नै हाल्छ। यो नेपाली मान्छेहरूको एउटा सोच र चरित्र नै
ए त्यति मात्रै हो यहाँ विवाद? कत्रा कत्रा कुरा सुनिए, देख्नु भएन?
जात्रा महोत्सव अनि यस्तो नि त, जात्रा महोत्सवमा सबैलाई खुसी पार्न सकिँदैन नि त। त्यो पनि एक किसिमको महोत्सवै जस्तो त भएको थियो। त्यहाँ को ब्यासमा जाने, कसले के गर्ने, को गरेर राम्रो भाषण गर्ने, त्यो त एक किसिमले उत्सवै जस्तो भएको थियो होइन। उत्सव भएको बेलामा एउटा व्यक्तिले गरेको आयोजना धन्न टिक्यो भन्नु एक महिना, बिचमा कुनै ठुलो दुर्घटना भएन, जसो तसो एक महिना कट्यो
सबलाई च्यालेन्ज त दिए नि होइन विजय कृष्णमूर्तिले, एक्लो व्यक्तिले पनि यत्रो काम गर्न सक्ने रहेछ, हस्ती हस्ती ल्याइदिनु भयो ल।
होइन। अनि यस्तो हो त्यो।
अनि तपाईँहरूले केही गर्नै सक्नु भएन तपाईँहरूले, अरू कसैले गर्यो त?
अब त्यसलाई त्यसै अहिले हजुरले त्यसो भन्न पनि जरुरी छैन, त्यसका नेगेटिभ पोजिटिभ दुइटै पाटा बराबर छन्। त्यही भएर मैले त अब तटस्थ बस्छु धार्मिक अनुष्ठानका कुराहरूमा।
उहाँ कस्तो व्यक्ति हो त विजय कृष्णमूर्ति? जति विवाद आयो, जति उहाँको बारेमा बाहिर आयो, ठिक हो?
मेरो व्यक्तिगत रूपमा त्यति नजिकको सम्बन्ध छैन, चिनजान छ, कहिलेकाहीँ अब कुरा हुन्छ, भेटघाट गरेर त्यति नजिक दोस्ती गर्न पाइएको छैन। सुनियाभरमा भन्दाखेरि कहिलेकाहीँ यस्तो हुन्छ क्या, यो कस्तो समस्या पर्छ हामी होइन, हामीलाई यस्तो क्या प्रभु।
त धर्मको आडमा अपराध पनि कहिलेकाहीँ हुन्छ नि सर, यो त देखिएको विषय हो नि त।
विजय कृष्ण, आज कृष्ण अष्टमीको दिन, विजय कृष्ण मूर्ति खराब हो भनौँ, सही रहेछन् भने मलाई पाप लाग्छ।
हो,
विजय कृष्ण मूर्ति राम्रा हो भनौँ, खराब रहेछन् भने मलाई पाप लाग्छ। त्यही भएर त्यो थाहा नभएको कुरामा नबोल्दाखेरि राम्रो हुन्छ कि।
तपाईँहरूलाई केही थाहा छैन उहाँको बारेमा, को हो, कहाँबाट आएको छ, चिन्नु छैन, जान्नु छैन, जय जय भने महाराज।
ठिक, म अब अध्ययन गर्दैछु म। यसलाई यति मात्र भनौँ, अध्ययन गर्दैछु म।
अब कुरा गरौँ सर, अब धेरैले यहाँ कमेन्ट पनि लेख्लान्, हेर्लान् पनि, अलिअलि यो अनुहार चिने जस्तो पनि लाग्यो भन्लान्। फेरि हालसालै तपाईँ संसदीय छानबिन समितिमा तपाईँ जानुभयो, तपाईँको कहीँ कतै लेनादेना पनि छैन सहकारी प्रकरणमा, सहकारी यो ठगी प्रकरणमा, तपाईँ किन जानुभयो त्यहाँ बयान दिन?
अब जिबी राई भने चाहिँ मेरो कम्पनीमा काम गरेर हुर्किया मान्छे हो,
काम गरेकै पार्टनर
काम गरे मान्छे हो। पहिले मैले उहाँसँग पार्टनरसिप गर्न पाइनँ, किन उहाँ पहिले काम गरेर हुर्किनु भयो। 66 सालमा उहाँ विभिन्न कारणले पोखरा जानुभयो र एउटा सहकारीमा काम गर्न सुरु गर्नुभयो। बिस्तारै त्यो सहकारीको उहाँ सञ्चालक हुनुभएछ। त्योपछि उहाँले सहकारी सञ्जाल बनाउनु भयो। हाम्रो हर्बोमा देशी विदेशी कम्पनीहरूको स्पोन्सरमा हर्बोमाथि ठुलो आक्रमण भयो 68 सालमा। अनि 69-70मा हाम्रो हर्बोको अध्यक्ष गोकुल श्रेष्ठ भन्ने हुनुहुन्थ्यो। उहाँले आर्थिक रूपमा आफ्नो चरित्र गतिलो देखाउनु भएन, कम्पनीलाई धोका दिनुभयो, सङ्गठन कम्पनीलाई धोका दिनुभयो। त्यो धोका दिएपछि मलाई एउटा इन्भेस्टरको खाँचो थियो, ऋणको दिने मान्छेको खाँचो थियो, किनभने म आश्रममा बसेँ, भाग्न मिलेन उनीहरूको जस्तो, मैले जे हो त्यो त समाधान दिनु पऱ्यो। फेरि मेरो क्रेजले पनि कतिपय युवाहरू जोडिया थिए होइन, त्यही त लोन लिन होइन पनि लोन लिनलाई मैले प्रस्ताव राखेँ, तर उहाँले लोन त्यसै दिनु भएन, सेयर दिनुभयो मात्र लोन दिने भन्नुभयो।
तपाईँले जिबी राईबाट लोन लिनुभयो कि लगान लगान गर्नु?
अनि हाम्रो सम्झौता भयो, अब कसरी गर्ने त भन्दा श्री सम्पत्ति पनि एकै ठाउँ राख्ने, परेको हिसाब किताब उहाँले गर्दै जाने, अन्तिममा चाहिँ श्री सम्पत्ति सेयर सबै हिसाब किताब गरेर मेरो बचेको सेयर चाहिँ मेरो जति सम्पत्ति बच्छ त्यो चाहिँ सङ्गत ग्रुप प्राली भन्ने छुट्टै दर्ता गरियो नयाँ कम्पनी, त्यसको 50% उहाँलाई सेयर दिने, 50% मेरो हुने, मेरो सेयर चाहिँ आश्रमलाई दिने, ताकि म जुन आश्रम बस्छु त्यो चाहिँ अब भिखारी जस्तो गुरु भएर मागेर खानुभन्दा आफ्नै जडीबुटी बेचेको कमाइबाट चाहिँ आश्रम चलोस् भनेर दिने भनेर लिखितमा निर्णय भयो कम्पनीको। त्यो अब पहिले लगानी गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, उहाँलाई मैले विश्वास गरेर श्री सम्पत्ति दिँदै गएँ, कम्पनी दिँदै गएँ। उहाँले कम्पनी र श्री सम्पत्ति लिएपछि जब त्यो सङ्गत ग्रुपमा लगेर मलाई मेरो भाग दिने बेला हुन्थ्यो, त्यो दिनबाट फोनै उठाउनु भएन। अब फोन उठाउनु भएन, म त कतिमा ठगेँ ठगिएँ नि।
ए भने तपाईँ पनि ठगिनुभयो। अनि तपाईँलाई किन ठग भने त? हर्बोबाट हामीलाई ठग्यो भनेर किन लेख्छन् कमेन्ट? के हो कारण?
अब त्यो यस्तो हो नि त, जस्तो के भयो भने जिबी राई र मेरो सम्झौता भयो, यस्तो भयो नि त।
पुष्पराज पुरुष चाहिँ ठग्यो, हर्बो ठग्यो भनेर किन कमेन्ट लेख्छन् तपाईँ? अघिल्लो अन्तर्वार्ता मैले लिइसकेपछि तपाईँको तले यति धेरै यो विषय आएपछि मैले रिसर्च गरेँ, त्यो हो चाहिँ के त? अनि कहानी त यो पो रहेछ त, के हो सर भन्नुहोस् त?
अब यस्तो क्या, यस्तो भयो। अब हेर्नुहोस् है, मैले उहाँलाई जिम्मा लाएँ, शर्त के थियो, हर्बो जस्ता तस्तै चलाउने शर्त थियो। उहाँले के गरिदिनु भयो थाहा छ? जब मेरो नामबाट अधिकार लिनुभयो नि उहाँले, त्यो 73 सालतिरको कुरा हो, उहाँले अधिकार लिएपछि के गर्नुभयो भने हर्बोको सफ्टवेयर 2.5 लाख मान्छे भएको सफ्टवेयर लगेर नेचर हब्स भन्ने बनाउनु भयो।
ए अँ
हर्बो छोडिदिनु भयो, मेरो हातबाट पनि लिनुभयो। अर्को गोकुल श्रेष्ठले हर्बोलाई हाम्रोलाई भनेर जग्गा दिएको थियो, त्यो पनि किर्ते रहेछ होइन। अनि अब मान्छेलाई के भन्दा हर्बो त चलेन नि त, हर्बोमा त्यत्र ठग्या त के खाएर ठगिनु, त्यो सबै त्यो मेरा विरोधीहरू हुन् जसले त्यो ठग लेख्छन् नि।
ठगियौँ अब।
हर्बोमा हर्बोले कहीँ ठग्छ?
होइन, त्यत्रो मान्छेहरू तपाईँहरूसँग सङ्गठित भएको होइन सर, 2-3 लाख मान्छे तपाईँहरूसँग हर्बोमा जोडिएको होइन, हर्बो इन्टरनेसनलमा।
एकजना मान्छे पनि ठगिँदैन, एकजना। अनि तपाईँ यस्तो पहिले पहिले नेचर बुझ्नु पऱ्यो हजुरले, के भन्नु भने यो युनिटी जस्तो पैसा डिपोजिट गरेको संस्था होइन हर्बो भनेको। हर्बो भनेको सामान बेच्ने कम्पनी हो, अनि सामान पनि सञ्चालकले बेच्ने होइन। तपाईँ ग्राहक हुनुभयो, ग्राहकले ग्राहकलाई मन परेपछि यो सामान ठिक छ भनेर बेच्ने हो, बेचे बापत उसले कमिसन खाने हो, बिक्री भएको छ भने कमिसन खाने हो, नत्र आफूले सामान किन्यो उपयोग गर्ने हो। त्यहाँ ठगिने भने चान्सै हुँदैन। ठगिने खालको निर्देशिका पनि थिएन, ठगिने खालको अब म भएको कम्पनीमा कसैले कसैले ठग्दिन्छ, एउटा सिस्टम थियो, त्यो सिस्टमले काम हुन्थ्यो। त्यही ठग्न नपाएर त गोकुल मसँग रिसाएको, अहिले गोकुलले धोका दिएको त त्यही राम्रोसँग ठग्न नपाएर हो कि मेरो गाडीले पाएन नि त।
तपाईँले ठग्नु भएन, अरूले ठग्न खोज्दाखेरि तपाईँ चाहिँ टार्गेट भन्नु।
त्यही द्वन्द्व भयो, द्वन्द्वमा परेँ। जस्तो अब हेर्नु, उसले लगेर नेचर हाउस बनाएर उसले बिना पैसा 25,000 कि 30,000को दरले एउटा व्यक्तिबाट उठाएर करोडौँ पैसा उठायो जिबी राईले। त्यो पैसा उठाउनको लागि उसले मसँग सम्पर्क टुटायो। यता गोकुलले ल्याएका हर्बो हाम्रो भएको जग्गा पनि छैन, कम्पनीको अधिकार र सेयर जति सबै जिबी राईको कब्जामा। म मिडियालाई भने, सबैलाई भने, हारगुहार गर्ने कसैले, त्यही त म भन्दैछु, मुद्दा मामिला चलि नै रह्यो, त्यहाँ कसैको सुन्नाइ भएन, किनभने यहाँ पैसा र पावर भएको मान्छेको कुरा सुन्नाइ हुन्छ।
अनि मुद्दा मामिलामा किन जानु भएन तपाईँ?
अहिले पो सहकारी काण्ड आएर जिबी राई के हो भन्ने थाहा भएर मेरो कुरा सुन्नाइ भएर यसरी तपाईँले बोलाउनु भयो त, नत्र पहिले बोलाएर यो कुरा गरिदिया भए होइन, उतिखेर यो कुरा एक्सपोज हुन्थ्यो नि त।
जिबी राई कस्तो व्यक्ति हो तपाईँले चिने अनुसार?
होइन, ऊ त पहिले हरोमा काम गरिन्जेल सामान्य लिडर हो, काम गर्दै गएको मान्छे, अब काम गर्दाखेरि कम्पनीको नियममा काम गरे अब त्यसमा केही हुने कुरो भएन। 66 सालसम्म जिबी राई ठिकै हो, तर जब जिबी राई सहकारीको त्यहाँ सञ्चालक भयो नि, त्यहाँ 100 करोडभन्दा बढीको सञ्चालक भएपछि गुन्डा, पुलिस, ढुङ्गा खाने, बालुवा खाने, क्यासिनो, त्यो सेटिङ मास्टर हुनुभएछ क्या उहाँ। अनि जहाँ नि सेटिङ हान्नुपर्छ भन्दै हिँड्नु भएछ। त्यो थाहा भएन, किनभने सहकारी चलाएको, सहकारीले कारोबार गर्ने त हो नि, ऋण दिने लिने दिने मात्र बुझेँ मैले। त्यही हिसाबले मैले पुरानै जिबी राई भनेर विश्वास गरेँ। तर उहाँ यस्तो अब त्यो माफिया जस्तो भइसक्नु भएको रहेछ भित्रभित्रै। उहाँले मलाई जसरी धोका दिनुभयो त्यो त मलाई भन्दा पनि लाज हुने भयो। आफ्नै अब शिष्य जस्तो मान्छे, आफैले हुर्काएको मान्छे, आफैले पर्यावरणमा सहयोग गर्दै बचाउँदै ल्याएको मान्छे
तपाईँ पनि जिबी राईबाट ठगिनुभयो सर होइन?
ठगिने मात्र भयो, बदनाम भइयो, ठगियो। अब आज हर्बो नचलेर जति गाली गर्छन्, अब मलाई चिनिया छ, यो आन्तरिक कुरा कसैलाई थाहा छैन, गोकुल र तेज गुरुङको अनुहार कसैले चिन्ने होइन, गोकुलको अनुहार कसैले चिन्ने होइन।
तपाईँलाई गाली गर्छ,
अनि यही पुष्पराज पुरुष अन्तर्वार्तामा नि आउने मै, फेसबुकमा नि बढी भेटिने मै, सामाजिक सञ्जाल हर्बोको नम्बर अब मैले त्यही नम्बर राख्छु, नम्बर चेन्ज नगर्ने पनि मै, अनि भेट्न सजिलो म, भन्न सजिलो म।
त्यत्र भाषण दिने त्यही, सेमिनारहरूमा जाने त्यही,
अनि अब म फेरि यो राप्रपालाई समर्थन गर्ने, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्दा हिन्दू राष्ट्र बनाउनु हुँदैन भन्ने ग्रुप पनि छ, क्रिस्चियनहरूको ग्रुप छ, मङ्गोलियनहरूको ग्रुप छ। उनीहरूले चाहिँ अनि मलाई देख्यो कि त्यही हर्बोको कुराहरू लिएर आएर मनपरी लेखिदिने, अनि मान्छे के पर्ने भने हो रहेछ क्या भन्ठान्ने कि।
ठगो हो।
अब यो नेपाली समाज त यस्तै त छ। जस्तो अहिले उदाहरणको लागि अहिले बालेनको विरुद्ध बोल्यो भने कति गाली खाइन्छ, रविको विरुद्ध पनि कति गाली खाइन्छ। रवि मान्छे हो नि त, राम्रो नराम्रो दुइटै पक्ष होला भने मान्छेले सोच्दैन। त्यस्तै एउटा हुइम चलेपछि, मेरो विरुद्ध हुइम चलाइदिएपछि, नेसनल मिडिया लाएर हुइम चलाइदिएपछि त्यसका पछि लाग्ने त मान्छे हुँदा रहेछन् नि त। भनेको यो नबुझिकन कमेन्ट गर्ने र नबुझिकन बोल्ने नेपाली समाज छ,
अनि त्यत्रो मिडिया लेखेको सबै निराधार गलत थियो त?
गलत थियो। यति झुटा न्युज लेख्छ, मिडियाले झुटा न्युज लेख्छ भन्ने कुरा आफूले लेखेपछि थाहा पाएँ मैले। त्यतिकै मेरा विरुद्ध जब लेखेँ नि, मिडिया पनि झुटो हुँदो रहेछ।
आफूले लेखे कि तपाईँका विरुद्ध?
मलाई पहिले त्यो मिडिया भने त यो त जनताको आवाज उठाउने एकदम सशक्त, यो त धर्मशास्त्र जस्तो लाग्थ्यो क्या हामीलाई पहिले थाहा नपाउँदा। जब एउटा नाम चलेकै मिडियाले मिसन पत्रकारिता गरेर कसैले विज्ञापन दिन्छ भन्ने लोभमा एउटा अर्गनाइजेसन सक्नलाई मिसन चलायो, त्यहाँबाट मैले थाहा पाएँ ओहो मिडिया भने नि मान्छेले चलाएको स्वार्थी हुँदो रहेछ, आफ्नो कमाइको लागि त गर्दा रहेछन्, मिडिया भने नि पैसा कमाउनलाई खोले अर्गनाइजेसन रहेछ भन्ने मैले बुझ्नलाई नि ढिलो भयो, धेरै पछि बुझेँ मैले होइन।
पुष्पराज सर, त्यसो भए तपाईँ समितिमा जानुभयो, समितिले के सोध्यो तपाईँलाई, तपाईँले के जवाब दिनुभयो?
समितिले के सोध्यो भने के अरे जिबी राईसँगको सम्बन्ध कसरी जिबी राई चाहिँ बाँच्थे गर्थे र कसरी सहकारी क्षेत्रमा छिरे र सहकारीको पैसाहरू कसरी अपचलन गर्थे, उनले लगानी गर्दा कसरी गर्थे भन्ने कुराहरूमा सहकारीको मुख्य चासो थियो।
हो,
मैले जानेका बुझेर म भएको बेलामा जिबी राईले गरेका सबै गतिविधिहरू मैले जानकारी दिएँ।
के ट्रिक थियो त जिबी राईको? ट्रिक के थियो?
जिबी राईको ट्रिक कस्तो भने सुरुमा ऋण दिने, ऋण सेयर मागेर दिने, सेयर बापत पैसा नहाल्ने, ऋणबाटै उलिने, अनि जब उसको सेयरको भएको पैसा माग्छ नि अर्को पार्टनरले, मागेपछि ऋण तिर भन्ने।
ठग्ने ठग ट्रिक कस्तो
अब ऋण लिएको छ भर्खर लगानी भएको छ त तिर्न सक्दैन नि, अनि सबै सेयर त्यो ऋण बापत हो भनेर कब्जा गर्ने, अनि कम्पनी कब्जा गर्ने, सम्पत्ति नि पास गरिदिने, पास गरेपछि हिसाब नगर्ने, भेट नगर्ने, अनि भेट्न खोज्यो जबरजस्ती गऱ्यो भने नेताका छोराहरू पुलिसहरू टक्क पावर सेटअप गर्ने, पल्लो कोठा पल्लो टेबलमा चाहिँ फाइभ स्टार होटलमा बोलाउने, पल्लो टेबलमा नेताका डर लाग्दा डर लाग्दा बन्दुक गोली बोक्न सक्ने खालका होइन, भर लाग्दा नेता छोरा राख्ने, हो फलान छ त्यसले सक्छ, मेरो त केही चल्दैन भन्ने अगाडिको मान्छेलाई ब्ल्याकमेल गर्ने, सम्पत्ति नि खाइदिने, कम्पनी पनि खाइदिने, के अरे
भने उहाँसँग जस्ता व्यक्तिहरूको चाहिँ सङ्गतहरू यो विभिन्न सहकारीमा देखियो त्यही हो त त्यसो भए? जस्ता जस्ता मान्छे भिआइपीहरूका नामहरू जोडिए, राष्ट्रपति, उपराष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरूका छोराछोरी जुन कनेक्सन देखियो नि,
त्यही हो, गुन्डा पुलिस होइन, यस्तो गुन्डा सुन्नु, गुन्डा पुलिस कर्मचारी सेटिङ गर्ने, अनि जे सम्पत्ति कब्जा गरिन्छ सर्लक्क खाइदिने। तपाईँले धितो दिएको, जिबी राईलाई धितो दिएको सम्पत्ति पनि सँगै खाइदिन्छ उसले।
मास्टर माइन्डेड है ठगको।
त्यो मास्टर, त्यस्तो मास्टर माइन्ड भन्ने शब्दको अपमान किन गर्नु धुर्त्याइलाई?
तर यो सहकारी प्रकरणमा जसरी अहिले चर्चामा जिबी राई हुनुहुन्छ, जिबी राई कहाँ हुनुहुन्छ भन्ने केही मेसो तपाईँसँग कहिले कन्ट्याक्ट त्यसपछि
त्यो जसले 10-15 वर्षसम्म वा 5-7 वर्षसम्म जिबी राईको महिनै पछि हप्ता खान्थे उनीहरूलाई थाहा छ नि, होइन?
तपाईँलाई थाहा छैन?
मैले भने बुझ्नु न, जसले महिनै पछि उहाँले जुन गुन्डालाई पैसा खुवाउनुहुन्थ्यो, जुन पुलिसलाई पैसा खुवाउनुहुन्थ्यो, जुन कर्मचारीलाई पैसा खुवाउनुहुन्थ्यो, जुन नेतालाई खर्च दिनुहुन्थ्यो, उनीहरूलाई थाहा छ नि जिबी राई किन भगाएको त उनीहरूले हो नि त, होइन?
किन पक्रिन्न त त्यसो भए? अहिले राज्य आकाश पाताल भए पनि ल्याउँछु भनेको छ, अहिले त मलेसिया पठाउँछु भनेको छ, इन्टरपोल प्रयोग गरेका छौँ, लोकेट गरियो भनेको छ, हामी समाउँछौँ ल्याउँछौँ भनेर किन पक्राउ परेन जिबी राई सर?
भगाएकै उनीहरूले कसरी पक्रियो? जसले भगायो, सुन, जसले भगायो उसले कसरी पक्रिनु?
कसले भगायो भन्नु नि त, अनि कसले भगायो त? यहाँ एकले अर्कोलाई दोषारोपण आरोप मात्रै लगाएको देखिन्छ पुष्पराज सर।
सबै समुद्र होइन, होइन एउटा तपाईँलाई के, तपाईँलाई एउटा व्यक्तिले भगाए जस्तो लाग्छ? नेपालको पुलिस प्रशासन भन्ने एउटा व्यक्ति हो र नेपालको जुन नेटवर्क छ नि, यो एउटा मतलब पैसा भएका मान्छेहरूलाई सेक्युरिटी दिने जुन नेटवर्क छ, त्यो पैसाको खेलमा गर्ने जुन चलन छ, जस्तो एकचोटि त न्युजै आएको थियो जिबी राई समाइयो भनेर, एक दुई घन्टापछि होइन रहेछ, मान्छे समाएर छोड्या हो नि त।
हो
मान्छे एउटालाई राखेर मुद्दा चलाउने, धरौटी खुल्छ अदालतमा जाने भन्ने स्किम हो। धरौटी नखुल्दैन समस्या भयो, न त धरौटी खुले भए त उहाँ अदालतमा हाजिर भएर निस्किसक्नुहुन्थ्यो नि। कुमार रम्तेलहरू फस्या त त्यो हो नि त। जिबी राईले सेटिङ मिलाइहाल्छ, अदालतमा जाने, अदालतले धरौटी खोल्छ, अनि अदालतमा हाजिर भएर धरौटी खोल्ने भन्ने चक्करमा कुमार रम्तेलहरू फस्या हो नि त। र उसको फेरि कस्तो भने एउटा हुन्छ नि त, जस्तो नेसनल लेभलका नेता, नेसनल लेभलका मान्छेहरूलाई चाहिँ तपाईँले रेगुलर खर्च दिइरहनु भएको छ भने समस्या पऱ्यो होला, उनीहरूले यसरी भाग्ने, यहाँ जाने, यसरी बच्ने सिकाइहाल्छ नि।
भने राज्यकै प्रोटेक्सनमा उहाँ हुनुहुन्छ अहिले, जहाँ हुनुहुन्छ
राज्यका त्यो जिम्मेवार मान्छेहरूलाई थाहा छ कहाँ हुनुहुन्छ, सबैलाई थाहा छ।
थाहा छ, नेताहरूलाई थाहा छ। जिबी राई कहाँ हुनुहुन्छ रविजीलाई थाहा छ कि छैन?
गृहमन्त्री भएको मान्छेलाई एउटा अपराधी वा एउटा व्यक्ति, अपराधी पनि किन भन्नु, अपराधी भइसक्नु भएको छैन, आरोप लाग्यो होइन, गृहमन्त्री भएको मान्छेलाई, पुलिस प्रशासन दुनियाँ चलाउने मान्छेलाई एउटा व्यक्ति कहाँ छ पनि थाहा छैन भन्ने हो त त्यस्ता मान्छे नेता हुनै भएन, पार्टीबाट रिजाइन दिएर वडातिर गएर काम गरे भइगयो नि।
किन समाउनु भएन लाग्छ तपाईँलाई रविजीले?
कसरी समाउनु? त्यो 1600 करोड पैसा चाहिँ के पब्लिकको मात्र हो त? त्यहाँ कति नेताको पैसा होला, त्यहाँ कति पार्टीको पैसा होला, त्यहाँ कति कर्मचारीको पैसा होला, त्यहाँ कति पुलिसको पैसा होला, त्यो कति गुन्डाकै होला, कति बालुवा खानीमा लगानी गरे पैसा होला, कति के अरे ढुङ्गा खानीमा लगानी गरे, कति क्यासिनोमा लगानी गरे पैसा होला। त्यो पैसाको व्यवस्थापन नभएसम्म उहाँलाई समाइँदैन।
ए
त्यो पैसा उठ्ने ओर्ने एउटा ग्यारेन्टी व्यवस्थापन भइसक्यो जान्छ।
लहरो तान्दा पहरो धेरै जानेवाला छ। तपाईँलाई लाग्छ सर अन्त्यमा जसरी अहिले बाहिर चित्रण गरियो जिबी र रविको कनेक्सन, रवि पनि ठगो भनेर जसरी भनियो, जसरी उहाँलाई प्रमाणित गर्न खोजिएको छ कङ्ग्रेस तर्फबाट चौतर्फी रूपमा, उहाँ चितवन पुगेर भन्नुभएको छ मेरो हात तयार छ, प्रमाण ल्याउनुहोस्, समात्नु, दोषी करार गर्नु, समात्नुहोस्।
अब त्यो यस्तो क्या, मैले व्यक्तिगत रूपमा रविको जीवीको पक्ष विपक्ष बोलेर आश्रममा बस्या मान्छे फेरि यसै पनि धेरै गाली खाने पर्छु म नेपालका गुरुहरूमा, फेरि 1-2 किलो गाली आउँछ होइन।
होइन, उहाँ यसमा कति दोषी हुनुहुन्छ लाग्छ?
तर सिधा कुरा चाहिँ के हो भने रवि लामिछाने ग्यालेक्सीको पार्टनर हो, उहाँको सेयर अहिले पनि बिक्री भएको छैन, किनभने उहाँ आफैले पैसा ल्याएको छैन भनेर भनिसक्नुभयो। किन त्यो पैसा चेक साटिएन नि त, उहाँ चाहिँ झुटो कागज दिएर रजिस्टर कार्यालयमा सेयर नामसारी गरे उनीहरूले त्यो किर्ते भइसक्यो। र उहाँ 15%ले आजको दिनमा पनि सेयर धनी हो। ग्यालेक्सीमा जति पैसा सहकारीको आयो 15%ले त उहाँ पनि त भागीदार भयो नि त। अरू कुरामा बस्नु होला, ल पैसा एक्लो र हाल्यो अरे, तर थाहा भयो नि त सहकारीबाट आएको रहेछ पैसा, होइन?
तर उहाँले बयान दिनुभयो, मलाई केही पनि थाहा छैन, म यसमा कहीँ छैन संलग्न।
होइन यस्तो त्यही त अब यो यस्तो अब राजनीतिक कारणले नेताहरूले मान्छे मारेर आएको नेतालाई त झन् नेता बनाउँछन् भने यो जब यो के अरे 20-50 करोड त ठुलो जस्तो सरकार एकछिन मानौँ न, कुनै गठबन्धन सरकार गारेर अर्को सरकार बनाउनु पऱ्यो भने रवि लामिछानेलाई 40-50 करोड त्यो ग्यालेक्सीको घाटा तिर्दिने गरी पनि पैसा दिएर पनि त गठबन्धनमा ल्याउन सक्छन् नि। किनभने ज्यानमाराहरूलाई, हत्या गरेकालाई, ब्याङ्क लुटेकालाई, जेसुकै उपद्रव गरेकालाई त नेता बनाउने मुलुकमा रवि लामिछाने बचाउनु ठुलो कुरो होइन। तर तपाईँले भनेको कुरो एउटा धार्मिक हिसाबले निष्पक्ष बोल्दा के हो भने उहाँ 15%ले सेयर धनी हो। त्यो कम्पनीको आएको पैसा चाहिँ जीबीको निजी पैसा होइन, सहकारीको पैसा आएको भन्ने प्रमाणित भइसकेपछि 15%ले त उहाँ भागीदार हुनुभयो।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
ल यहाँलाई पनि धन्यवाद छ, बोलाएर सबै पक्षमा छलफल गर्ने मौका दिनुभयो।
Thank you. दर्शकवृन्द, आजको यो संवाद बडो महत्त्वपूर्ण दिन, कृष्ण जन्माष्टमीको दिन। गुरु हुनुहुन्थ्यो योगी, खास गरी सनातन हिन्दू राष्ट्र र सनातन धर्मको प्रचारक, यसको बचाउ गरिरहनु भएको, यसको पक्षमा वकालत गरिरहनु भएको पुष्पराज पुरुषसँग आज संवादहरू म पनि बिदा हुन्छु। नमस्कार।